यो बहसको साथमा
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जनरल पूर्ण सिलवाल। उहाँ PhD हुनुहुन्छ। उहाँले राष्ट्रिय सुरक्षामा विद्यावारिधि अर्थात् PhD गर्नुभएको छ। उहाँ एउटा सुरक्षाविद, नेपाली सेनाबाट अवकाश प्राप्त भएको एउटा जनरल हुनुहुन्छ। आज म उहाँसँग कैयौँ त्यस्ता आम जिज्ञासाहरू छन् सुरक्षासँग जोडिएका, यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। जज साहब, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद जीवरामजी।
जज साहब, अब कहाँबाट प्रारम्भ गरेँ भने हिजो सैनिक दिवस, धेरै मानिसले मलाई पनि फोन गरे, चासो राखे, चिन्ता पनि जाहेर प्रकट गरे। जेनजी विद्रोह, त्यसपछि बनेको सरकार, अब नेपाली समाजमा अनेकौं भ्रम वा यथार्थहरू जे छन् छन्। हिजोको त्यो सैनिक दिवसमा अमेरिकी सैनिक पहिरन लगाएको व्यक्तिले जो बाजा बजाएर त्यो नाचेको जो दृश्य देखियो त्यो भाइरल भएको छ। ल, नेपालमा अमेरिकी सेना परेड खेल्यो है, कब्जा त भइ पो सकेछ भन्छन्। मतलब मानिसको बिचमा यो चर्चा छलफल बहसको विषय छ। यसको अर्थ त्रसित छ भन्ने नेपाली समाज भन्ने पनि सन्देश हो। त यो वास्तवमा हो के, कसरी बुझ्ने यो के हो के?
सर्वप्रथम अब हिजो 263औँ सेना दिवस र महाशिवरात्रि पर्व जुन पहिलेदेखि मनाइआएको थियो, हिजो मनाइयो होइन नेपालको टुँडिखेलमा। त्यसमा चाहिँ विगतमा चाहिँ भारत, बेलायत र अमेरिकाको सैनिक ब्यान्डहरूले पनि त्यहाँ आफ्नो ब्यान्डको कला प्रस्तुति होइन गरे। अब तपाईँले जुन भन्नुभयो अमेरिकी सेनाको बारेमा, तपाईँले भारतीय सेना र बेलायती सेनाको चाहिँ कुरा गर्नु भएन होइन। भनेपछि हाम्रो नेपालीहरूले चाहिँ भनौँ न एउटा नेपाल अमेरिका भनौँ विश्वको चाहिँ सुपर पावरको उपस्थितिलाई चाहिँ कुन दृष्टिकोणले हेर्दो रहेछ, त्यो कति सेन्सिटिभ रहेछ भन्ने कुरा एउटा त्यो दर्शाउँछ यसले होइन। तर गोली पड्काएको होइन नि यो त ब्यान्ड बजाएको हो यो होइन, ब्यान्ड बाजा हो यो, सङ्गीत हो, म्युजिक हो होइन। अनि यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भने यो अहिले तपाईँले विगत केही वर्षदेखि चाहिँ नेपालको कुटनीति चाहिँ एकदम सुसुप्त अवस्थामा छ। तर सैनिक कुटनीति चाहिँ पहिलाको जस्तै एउटै स्तरमा चाहिँ क्रियाशील छ। त क्रियाशील कुन मानेमा छ भने एउटा चाहिँ यो
पहिलाको जस्तो कि पहिलाको भन्दा अलि
पहिलाको जस्तै जस्तो कुटनीति चाहिँ सेलाउँदै गएको छ होइन। सैन्य कुटनीति चाहिँ एउटै स्टेबल होइन उसमा दिशामा चाहिँ अथवा स्थिर रूपमा चाहिँ अगाडि बढिरहेको छ। किनभने यो महाशिवरात्रि तथा सैनिक दिवसलाई हामीले तिनवटा कोणबाट हेर्नुपर्छ। एउटा चाहिँ हाम्रो यो धार्मिक सांस्कृतिक पर्व पनि हो नेपाली आम सनातन हिन्दूहरूको होइन। दोस्रो चाहिँ यो के अरे सेना सेना बिचको कुटनीति होइन, सेना सेना सम्बन्धलाई चाहिँ अझ प्रगाढ बनाउँदै लैजाने माध्यम पनि हो। किनभने तपाईँले त्यहाँ हेर्नुभयो भनेदेखि चाहिँ यहाँ नेपालमा भएका होइन रेसिडेन्सियल र नन रेसिडेन्सियल मिलिट्री अट्याचीहरू भारतमा बस्नेहरू समेत यहाँ आउँछन् होइन। अनि नेपाली सेनाले चाहिँ नेसनल क्याडेट कोर भन्छ, एनसिसी तालिम गरेका हाम्रो नेपालमा पनि झन् झन् 7-8 हजारले गर्छ वर्षेनी। त्यसै गरी भारत, मालदिव, श्रीलङ्का, बङ्गलादेश होइन, भुटानको पनि एनसिसी गरेको मान्छेहरू विद्यार्थीहरूलाई चाहिँ यहाँ बोलाउने चलन छ होइन। अब ब्यान्डलाई पनि बोलाउने चलन छ। अब त्यसकारण यो सैनिक कुटनीति अनि यो के अरे एउटा चाहिँ धार्मिक सांस्कृतिक र सेनाको चाहिँ यो जुन नेपाल एकीकरण मा जब चाहिँ नुवाकोट र मकवानपुर विजय गरिसकेपछि 1819मा 5वटा कम्पनीहरू होइन, आधुनिक कम्पनीहरू होइन युद्ध लडेर एकदमै सङ्गठित भएका मानिसहरूको बाट चाहिँ एउटा 5वटा गुल्महरू, हामी अङ्ग्रेजी त्यसलाई कम्पनी भन्छौँ, कम्पनी स्थापना भयो। त्यो स्थापना भएको दिनलाई बाट गणना गर्दाखेरि 263औँ उत्सव पनि भएको हुनाले होइन, सेना स्थापनाको दिन पनि भएको हुनाले चाहिँ यो तिनवटा दृष्टिकोणमा चाहिँ यो सेना दिवस तथा महाशिवरात्रि परेड चाहिँ यसको चाहिँ महत्त्व छ होइन। त्यस कारण चाहिँ यसलाई अब किनभने नेपालमा अब मिडियाहरू चाहिँ अहिले धेरै स्वतन्त्र छन् होइन, सोसियल मिडियाहरू अझ बढी एक्टिभ छन् होइन। त्यस कारण चाहिँ
स्वतन्त्र कि स्वच्छन्द भन्न खोज्नु?
स्वच्छन्द स्वतन्त्र दुइटै छ हेर्नुहोस् है, त्यो दुइटै छ। त्यो दुइटै भएको हुनाले अब त्यो इस्यु कम छ होइन, अब यसमा लागेका मान्छेहरू धेरै छन्। त्यसले गर्दाखेरि तपाईँको सानो एउटा तपाईँले केही बिउ पाउनु हो भने त्यसलाई चाहिँ रुख जस्तो बनाउनु तपाईँले चाहिँ सक्नुहुन्छ नि त होइन। अहिले त्यो देखिएको छ। तर हामीले हेर्दाखेरि चाहिँ यो ब्यान्ड बाजा को प्रदर्शनी हो होइन। जस्तो हाम्रो पनि ब्यान्ड गोलमा छ, अरू देशबाट पनि ब्यान्ड बाजा म्युजिक सङ्गीत भनेको त यो त तपाईँको क्रिकेट फुटबल यसले पनि देशहरूको सम्बन्धलाई नजिक ल्याउँछ कि म्युजिक होइन, ब्यान्ड खेलकुद यी सबै चाहिँ राष्ट्रिय एकता नेपालभित्रै त्यसो कम्पिटिसन गरायो भने जस्तो भनौँ अहिले जिल्ला जिल्लाको अथवा चाहिँ प्रदेश प्रदेशको चाहिँ तपाईँको चाहिँ म्युजिक होइन, अथवा चाहिँ तपाईँले ब्यान्ड बाजाहरूको चाहिँ कम्पिटिसन गर्ने, नेवारी बाजा दुनियाँ जात जातिका बाजाहरू छन् त्यसलाई चाहिँ तपाईँले कम्पिटिसन गर्नु भने राष्ट्रिय एकता कति सुदृढ गर्छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय जगतमा पनि यसरी ब्यान्ड बाजाहरू चाहिँ एउटै ग्राउन्डमा ल्याएर अझ त्योभन्दा अगाडि कति दिन रिहर्सल गरेको हुन्छ उनीहरूले सँगै बसेर होइन, एकअर्कालाई चिन्ने नेटवर्किङ हुने होइन, त्यो चाहिँ एउटा चाहिँ सैनिक सेना सेना सम्बन्धलाई चाहिँ अझ बढी अभिवृद्धि गर्ने, जसलाई चाहिँ अन्ततोगत्वा नेपालको कुटनीतिलाई पनि यसले चाहिँ टेवा दिन्छ। त्यस कारण महत्त्व आफ्नै छ यसको।
डाक्टर साहब, जुन सङ्ख्याका त्यो अन्ततोगत्वा अमेरिकी सेनाकै मानिस हो नि त्यो ब्यान्ड बाजा बजाउने त होइन, त जुन सङ्ख्याका तालिम प्राप्त जो सेना देखियो ब्यान्ड बाजा बजाउने, यहाँ त ब्यान्ड बाजा मात्रै बजाउने त छैनन् होला, अरू खाले बाजा बजाउने पनि होलान्। त यसको अर्थ के अमेरिकीहरूको ठुलो सङ्ख्यामा यहाँ उपस्थिति छ सैन्य दस्ताको?
होइन, ठुलो उपस्थिति होइन नि। तपाईँले त्यो हामीले निमन्त्रणा दिएपछि यही शिवरात्रि कार्यक्रममा भाग लिन आएको हो नि त।
यसका लागि मात्रै, यही प्रयोजनका लागि मात्रै आएको।
तपाईँलाई जानकारी म अर्को के दिन्छु, हाम्रो ब्यान्डहरू पनि
ए उनीहरू यहाँ बस्दैनन्, यही प्रयोजनका लागि मात्रै आएका
बस्दैनन्, ब्यान्ड बाजा बजाउन आएको होइन। जस्तो हाम्रो ब्यान्ड पनि जस्तो तपाईँले चाहिँ बेलायतमा चाहिँ ट्याटु भन्ने हुन्छ नि, ट्याटुमा चाहिँ हाम्रो गुल्म गएर भाग लिएको छ होइन। जस्तो क्याम्ब्रियन पट्रोल भन्छ, पट्रोलमा चाहिँ त्यो बेलायतमा चाहिँ विभिन्न देशका 20-40वटा देशका चाहिँ प्लटुनहरू झिकाएर चाहिँ त्यहाँ कम्पिटिसन गराउँछ। हाम्रो त झन् हतियार लिएर जाने त्यसमा अझ होइन। यो त अझ ब्यान्डले त हतियार चलाउँदै चलाउँदैन हेर्नुहोस्। जस्तो हाम्रो पनि ब्यान्ड गुल्माले हतियार चलाउँदैन, खालि ब्यान्ड मात्रै बजाउँछ। ब्यान्ड बजाउने भनेको चाहिँ के भने जस्तो युद्धको बेलामा चाहिँ तपाईँको मनोबल, लडाकुहरूको मनोबल उच्च गर्नु पऱ्यो नि त, त्यसलाई तपाईँको ब्यान्ड बजाएर चाहिँ होइन, अब सङ्गीतबाट अनि विभिन्न चाहिँ सेरिमोनियल परेडहरूमा चाहिँ तपाईँको प्रयोग गर्ने मात्रै उनीहरूको एउटा पेसा नै त्यही बाजा बजाउने मात्रै हो क्या खास। उनीहरूले हतियार चलाउन त बेसिक त तपाईँको डाक्टरले पनि सिकेको हुन्छ, सेनामा भर्ना भइसकेपछि इन्जिनियरले पनि सिकेको हुन्छ। त्यस्तै गरी ब्यान्डले पनि आफ्नो व्यक्तिगत हतियार एकचोटि सुरुमा तालिम त गरेको हुन्छ, तर उसको चाहिँ आज जिन्दगी चाहिँ उसको केमा बित्या हुन्छ भने ब्यान्ड म्युजिकमै बितेको हुन्छ उनीहरूको।
अनि यो यस्तै प्रकृतिका बाजा बजाउने प्रदर्शनीमा सहभागी हुने अर्थात् प्रदर्शनमा सहभागी हुने के भारतले पनि पहिले गरेको थियो, बेलायतले, चिनियाहरू वा अरू कुनै शक्तिशाली देशहरूले विगतमा गरेको छ?
अब युरोपमा त तपाईँ युरोपियन देशहरूको बिचमा हुन्छ होइन, भारतमा पनि हाम्रो ब्यान्ड पनि जान्छ, उनीहरूको ब्यान्ड पनि यहाँ आउँछ होइन।
अघिल्ला अघिल्ला सालहरूमा यही ढङ्गले गरेको छ, ब्यान्ड बाजा छ?
यो पहिलो होइन नि, यो धेरै वर्ष भइसक्यो। हाम्रो ब्यान्ड बेलायतमा गएको यो वर्ष पुरानो भइसक्यो होइन। त्यहाँ गएर तपाईँको चाहिँ त्यो एडिनबरा ट्याटु भन्ने हुन्छ होइन, जहाँ चाहिँ बडा महारानीले नै त्यहाँ नजर हुन्छ नि त्यहाँ त, त्यसमा गएर हाम्रो गुल्मले चाहिँ एकदम चाहिँ राम्रो बाजा प्रदर्शन गरेर आएको पनि छ होइन। यो चाहिँ कस्तो भने तपाईँको अहिले अब यसलाई राजनीतिकरण होइन, यसलाई चाहिँ मिडियाकरण अथवा जे जे गर्नुपर्ने गरे पनि यो चाहिँ वास्तवमा के हो भने यो चाहिँ ब्यान्ड बाजा म्युजिक होइन बजाउने समूहहरूको प्रदर्शनी हो यो।
त केही दिनपछि उनीहरू फर्किन्छन् आफ्नो देशमा, यही प्रयोजनका लागि मात्रै अब सवाल के रह्यो भने तपाईँ एउटा राष्ट्रिय सुरक्षामा तपाईँले विद्यावारिधि गर्नुभएको नाताले मैले अतिरिक्त प्रश्न गरेँ, खोतल दिनु मेरो धर्म हो, जवाब तपाईँ आफ्नो ऐच्छिक विषय हो।
आएको हो, सधैँ बस्ने नै होइन नि।
त नेपालमा जस्तो एउटा रेन्जर नामको गण छ, अब सैनिक स्रोतले के भन्छ थाहा छैन है मलाई, त्यो जो रेन्जर गण छ तपाईँहरूको सेनाको अरू नामहरू नेपालीमा छ, जस्तो युद्ध भैरवगण, कालीगण, अर्थात् यस्तै यस्तै अनेकौँ नेपाली मतलब मठ मन्दिर देव देवी यस्ता नाममा छन् नि होइन। त्यो अनि कतिपय मानिस के भन्छन् भने जो रेन्जर गण भन्ने छ त्यो खतरनाक छ, एकदम अत्याधुनिक हतियार चलाउँछ, अमेरिकी ट्रेनमा त्यो हुर्केको छ र यस्तै यस्तै चर्चा परिचर्चा गर्छन् र नेपालमा स्पेसल तालिम प्राप्त गर्ने व्यक्तिहरू प्रायश अमेरिकाको उच्च तहमा पुगेका हुन्छन्, कोही भारतीयहरू हुन्छन्, कोही बेलायती हुन्छन्, तर प्रायश अमेरिकी र भारतीयहरूको त्यो ढङ्गको उपस्थिति छ सैनिक उच्च अधिकारीको रूपमा तालिम प्राप्त भन्छ। यो रेन्जर गण प्लस, यो अलि नाम पनि रेन्जर अमेरिकीहरूकै हतियार हुन्छ, उनीहरूले नै तालिम दिन्छन्, एक्सचेन्ज पनि हुन्छ, नेपाली सेनाका कैयौँ उच्च अधिकारीहरू अमेरिकामा तालिम लिन जान्छन्, त्यो ढङ्गले पनि चर्चा हुन्छ। के हो यो?
रेन्जरलाई त तपाईँले त्यो धेरै पुरानो नेपालमा पहिलादेखि नै प्रयोग भएको शब्द हो नि, तपाईँले याद गर्नु भएको चाहिँ छैन होइन। वन मन्त्रालय अन्तर्गत डिएफओ रेन्जर भन्ने हुन्छ नि, रेन्जरलाई हामीले नेपालीकरण गरिसकेका छौँ नि वास्तवमा।
छ।
रेन्जर भन्ने शब्द धेरै म स्कुल पढ्दा पनि हाम्रो जिल्लामा पनि रेन्जर हुनुहुन्थ्यो है, वन अधिकृत हो।
हो,
त्यसमा रेन्जर चाहिँ वास्तवमा यो नेपालीकरण भइसकेको शब्द हो हाम्रो। किन रेन्जर के हो त नेपाली? त्यसो भए वन मन्त्रालय अन्तर्गत रेन्जरको नेपालीकरण के हो त होइन?
रेडियो टिभी भने जस्तै भयो होइन,
हो, त्यस्तै यो रेन्जर भनेको चाहिँ नेपालीले गर्व गर्नुपर्ने विषय हो क्या। अब एकातिर चाहिँ
मतलब आगन्तुक शब्द भयो टोटल,
एकातिर चाहिँ यो सेनाले फलाना देशसँग लड्न सक्छ, ढिस्काना देशसँग लड्न सक्छ भनेर प्रश्न पनि गर्ने, अर्कोतिर चाहिँ ओहो जोसँग पनि लड्न सक्ने शक्तिशाली आधुनिक हतियार एकदम चाहिँ टफ रगेड होइन त्यस्तो किसिमको सेना पनि टुक्री पनि रहेछ नेपालमा भनेर पनि शङ्का गर्ने त होइन नि। त्यो त हाम्रो चाहिँ एउटा एसेट रहेछ, सम्पत्ति रहेछ होइन। परेको बेला यसले चाहिँ केही गर्छ देशलाई। जस्तो तपाईँको माओवादी द्वन्द्वको बेलामा पनि माओवादीहरूले विरोध गर्नु चाहिँ त्यो बेलामा ठिक थियो, किनभने यो चाहिँ नेपाल अधिराज्यको कुनै पनि कुनामा है कुनै अरू बटालियनको चाहिँ आफ्नो जिम्मेवारी क्षेत्रमा मात्रै अपरेसन गर्थ्यो। यसले चाहिँ नेपालको कुनै पनि कुनामा गएर 15 दिन 1 महिना आफै तपाईँको चाहिँ सेल्फ सस्टेन भएर आत्मनिर्भर भएर चाहिँ उसले अपरेसन गरेर फर्किन सक्ने स्तरको तालिम प्राप्त होइन, एकदमै फिजिकल्ली एकदमै फिट भएका टोली हुने यिनीहरू होइन, रेन्जर भएर धेरै लामो समयसम्म उनीहरू आफै आत्मनिर्भर भएर काम गर्न सक्ने होइन, तपाईँको स्पेसल अपरेसनहरू गर्न सक्ने टोली भएको हुनाले यसलाई चाहिँ हामीले एउटा सम्पत्ति रूपमा लिनुपर्नेमा तालिम जसरी गराओस् न।
मतलब रेन्जरमा रहेका
तपाईँको छोरो अमेरिकाबाट पढेर आए पनि, बेलायतबाट पढेर आए पनि तपाईँको छोरोले नेपालमा योगदान दिए भएन के? अमेरिका पढेर आयो तपाईँको छोरो चाहिँ के त्यो अमेरिकन भयो? बेलायतमा पढेर आउने छोरो बेलायती भयो?
होइन। यहाँ सवाल के छ भने जो पढेर आउँछन् त्यसैका लागि योगदान दिन्छन्, जहाँबाट पढेर आयो त्यसैका लागि योगदान दिने भएको हुनाले त्यो शङ्का गरे मानिसले।
हो, त्यस्तै त्यस्तै यो पनि तालिम होइन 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 हाम्रो चाहिँ के भने तपाईँको एउटा बटालियनमा झन् झन् 800 जति मान्छे हुन्छ। 800 मान्छेलाई अमेरिका सबैले तालिम गर्ने होइन नि, केही मान्छेले तालिम गरेर आयो सुरुमा, अब त्यही पहिला सुरुमा तालिम गरेको आएको मान्छेले त्यो चाहिँ तालिम चाहिँ अरूलाई सिकाउँदै सिकाउँदै त्यसलाई चाहिँ ज्ञान चाहिँ ट्रान्सफर गर्दै गर्दै जाने हो नि त हरेक साल। त्यो सधैँ तपाईँको अमेरिकाबाट आउँछ भन्ने हुँदैन नि त होइन। कहिलेकाहीँ जोइन्ट एक्सर्साइज भनेर जस्तो हामीले चिनसँग गर्छौँ, भारतसँग गर्छौँ, अमेरिकासँग गर्छौँ। जोइन्ट एक्सर्साइज गर्दाखेरि सायद उनीहरू कहिलेकाहीँ चाहिँ इन्जिनियर टोली आउँछ, हाम्रो इन्जिनियरसँग गर्छ। कहिले उनीहरूको रेन्जर स्पेसल फोर्स आयो भने उनीहरूको रेन्जर अझ उनीहरूको स्पेसल फोर्स होइन, स्पेसल फोर्स आयो भने हाम्रो रेन्जरसँग गर्छ। त्यस्तै इन्फेन्ट्री बटालियनहरूले चाहिँ अब इन्डियाको चाहिँ इन्फेन्ट्री बटालियनसँग गर्छ। यो जोइन्ट अपरेसन पनि त्यो एउटै क्यापेबिलिटी भएकोहरूले मिलेर गर्ने हो क्या। तर ब्यान्ड गुलमा र तपाईँको चाहिँ बन्दुक हान्नेको त एक्सर्साइज हुँदैन नि, जोइन्ट एक्सर्साइज हुँदैन नि। एउटै ज्ञान भएकोहरूलाई इन्टरअपरेबिलिटी भन्छौँ क्या हामी। इन्टरअपरेबिलिटी भनेको चाहिँ सँगै बसेर एउटै मिसनलाई, एउटै मिसन भनौँ अब तपाईँ रेस्क्यु अपरेसन गर्नु पऱ्यो भने तपाईँको चाहिँ अमेरिकन, इन्डियन, भोलि यहाँ चाहिँ तपाईँको चाहिँ भनौँ न चाइनिज, बेलायती सबै फौज आयो भने हामी नेपाली फौजले चाहिँ तिनीहरूसँग कुरा गरेर जिम्मेवारी दिएर उनीहरूलाई चाहिँ के अरे लिएजों गरेर एउटा हामीले एउटै जिम्मेवारी पुरा गर्ने जुन एउटा एउटै मिसनमा काम गर्ने जुन क्षमता विकास गरिन्छ नि त्यसलाई हामी इन्टरअपरेबिलिटी भन्छौँ होइन। त्यो इन्टरअपरेबिलिटीको विकासको लागि जस्तो हामी के भन्छौँ भने जस्तो पिसकिपिङ भन्यो होइन, डिजास्टर म्यानेजमेन्ट भन्यो, डिजास्टर म्यानेजमेन्ट क्यापेबिलिटी बिल्डिङ गर्नको लागि चाहिँ तपाईँको यो विदेशबाट जस्तो हाम्रो भूकम्प आयो नि, सबै देशका सेना आयो नि त, तिनीहरूसँग काम गर्ने हाम्रो पहिला नै अभ्यास भएन भने त्यो दिन कसरी काम गर्ने त? यहाँ आएको बेलामा चिन्जानी छैन, भाषा थाहा छैन, उनीहरूको तालिमको बारेमा हामीलाई केही नलेज छैन होइन, एउटा एलियन जस्तो भयो भने त तपाईँको काम गर्न गाह्रो हुन्छ नि। त्यस्तो बेलामा चाहिँ पहिला नै यस्तो किसिमका जोइन्ट अभ्यासहरू होइन, जोइन्ट ट्रेनिङहरू कहिलेकाहीँ भारतीय, अमेरिकन, बेलायती पनि नेपालको स्टाफ कलेजमा तालिममा आउँछ, यहीँ खरिपाटीमा चाहिँ हाम्रो क्याडेटहरूको तालिम गर्छ, जङ्गल वारफेयर, माउन्टेन वारफेयरमा विदेशी आएर तालिम गर्छ। त्यो अनि हामी पनि तपाईँको विदेशमा गएर तालिम गर्छौँ र अनि जोइन्ट एक्सर्साइज गरेपछि भोलि नेपालभित्र कुनै सङ्कट पऱ्यो, के अरे भोलि भूकम्प आयो, ठुलो चाहिँ बाढी आयो भने तिनीहरूसँग हामीले सँगै बसेर काम गर्न सक्ने क्षमताको विकास गर्ने उद्देश्यले यस्ता कामहरू गरिन्छ। खास हेर्नुहोस्, यसमा शङ्का गर्नुपर्ने म चाहिँ ठाउँ देख्दिनँ।
डाक्टर साहब, म इतिहाससँग जोडेर प्रश्न उठान गरेँ। यो एसियामा नेपाल इतिहास यसो हेर्दा गौरवपूर्वक छ नेपालको इतिहास, किनभने लामो काल यो पुरानो देश छ। तर नेपालको यसो पछिल्लो अवस्था यसो हेर्दा 7 सालको राजनीतिक परिवर्तनमा भारतीयहरूको भूमिका देखा पर्छ, 46 सालको राजनीतिक परिवर्तनमा भारतीयहरूको भूमिका देखा पर्छ। भलै त्यहाँ राजा वीरेन्द्रले ट्याक्टफुल डिल गरे र फलत नेपालका नेताहरू कन्भिन्स भए र राजा वीरेन्द्रकै पहलमा बहुदलीय प्रजातन्त्र बक्स भयो। 62-63मा दिल्लीमै भारतीय सम्झौता भएको छ, 12 बुँदे। अनि यो 62 यो 82को जुन यो जेनजी विद्रोह भयो, यो जेनजी विद्रोहमा अब मैले भने भाषा होइन, यो चाहिँ विगतको चाहिँ मैले भने भाषा हो, 46को, 62-63को, 7 सालको चाहिँ, किनभने त्यो चस्मा त्यो सबै प्रमाणले देखाउँछ भारतीयहरूको कुन तहमा हस्तक्षेप उपस्थिति थियो भन्ने कुरा। यो अहिलेको जो 82 छ यसमा चाहिँ काङ्ग्रेस र कम्युनिस्ट खास गरी सत्तासीनहरूको दाबी के छ भने यो पश्चिमाहरूको उक्साहटमा भएको, प्रोत्साहनमा भएको यो मुभमेन्ट थियो भन्छ। अनि नेपालमा त्यो इतिहास यसो हेर्दा गौरवपूर्वक देखिन्छ, अखण्ड स्वतन्त्र, अर्थात् एक हिसाबले भन्ने हो भने सबैभन्दा पुरानो जस्तो देश देखिन्छ यो। अनि नेपालमा जो दूतावासहरू छन् नि, अमेरिकी दूतावास, त्यसको लगानी, त्यसले चर्चेको क्षेत्र हेर्नुहोस्, भारतीयहरूको दूतावास, त्यसले चर्चेको क्षेत्र र उनीहरूको प्रायोजनमा चल्ने नेपाली समाजका राजनीतिज्ञहरू, राजनीतिक नीतिज्ञ त भन्दिनँ, राजनीतिक मानिस, कार्यकर्ताहरू, नेतृत्व पङ्क्तिका मानिस। त्यसै गरी चिनियाहरूको प्रभाव हेर्नुहोस्, कुन तहमा उनीहरूको हस्तक्षेपकारी भूमिका निर्वाह गरिरहेको छ। त यो जो घटना जसलाई हामी अहिले चर्चा गरिरहेछौँ, अमेरिकीहरूको उपस्थितिलाई सँग जोडेर जुन चर्चा नेपाली समाजमा भएको छ, यसको अर्थ के हाम्रो समाजमा नेपालभित्र यो प्रक्सी वार शक्तिशाली राष्ट्रहरूको भइरहेको छ, यो नेपाली मानसिकताभन्दा अलि पृथक खालको एङ्गल, पृथक खालको कुनाबाट आएको यो होहल्ला हो, के हो यो? एउटा सुरक्षाविदको नाताले तपाईँलाई मैले प्रश्न गरेँ।
तपाईँले प्रक्सी वार भनेर भन्नुभयो होइन, म चाहिँ प्रक्सी वार भन्दिनँ कि यो तपाईँको अहिले अरू देशको मामिलामा बाह्य शक्तिहरू आउनु चाहिँ प्रक्सी पोलिटिक्स भनौँ न, प्रक्सी वार नभनौँ, प्रक्सी पोलिटिक्स भनौँ होइन। प्रक्सी पोलिटिक्स चाहिँ नेपालमा नभएको होइन, अहिले 7 सालदेखि नै भन्नु यहाँ प्रक्सी पोलिटिक्स चाहिँ विद्यमान छ नेपाली समाजमा बाह्य शक्तिहरू। किनभने धनी देशहरूले तपाईँले एम्बेसी ठुल्ठुलो भन्नुभयो नि, जुन देशको धनी छ त्यतिखेर जग्गा किन्दा धेरै जग्गा किने, बिल्डिङ पनि ठुलो बनाए है, धनीहरूलाई बढी सुरक्षा चाहिन्छ है गरिबलाई भन्दा, त्यो भएर उनीहरूको एम्बेसी बढी सुरक्षित बनाए होइन। हाम्रो एम्बेसीहरू साना साना होला बाहिर अरू देशमा, अरूले यहाँ बनाउँदा चाहिँ धनी देशहरूले बलियो बनाउँछन्, त्यो स्वाभाविकै हो होइन, त्यो हामीले देखि नै रहेको हो। अब तपाईँले जेनजी मुभमेन्टमा चाहिँ तपाईँले भनौँ न एक प्रकारले चाहिँ बाहिर हात थियो थिएन भन्ने हिसाबले चाहिँ जुन सन्दर्भ उठाउनु भयो नि, मलाई चाहिँ के लाग्छ भने तपाईँको चाहिँ अब यो नेपालमा कुनै पनि घटनाहरू यो अब आफै नेपालीहरूले मात्रै 100% शुद्ध गर्छ भनेर त भन्यो भने पनि कसैले पत्याउँदैन पत्याउँदैन हेर्नुहोस् है। अनि नेपाली समाज अहिले कस्तो भयो भने एकले अर्कालाई यो कुन चाहिँ विदेशीको चाहिँ प्रो होला होइन, कतापट्टि परस्त होला भन्ने सोच नै हाम्रो त्यो छ क्या वास्तवमा। हामी नेपाली आफूले आफूलाई म नेपाली हुँ, यो पनि नेपाली हो, ऊ पनि नेपाली हो, यो कुनै पनि यो विदेशी परस्त छैन भनेर हामी सोच्नै हामीले छोडिसक्यौँ क्या, एउटा त्यो समाज हो। अब मैले चाहिँ यो अलिकति जेनजी आन्दोलन अलिक गहिरिएर बुझ्न खोज्दाखेरि चाहिँ जुन त्यो आन्दोलनको जो निवेदन दिन गयो नि सिडिओ कार्यालयमा 7जना 7वटा छुट्टै छुट्टै निवेदन दिन गयो होइन, यिनीहरूले निवेदन दिएको भनेको चाहिँ तपाईँको जुन सेप्टेम्बर 4, सेप्टेम्बर 8मा चाहिँ पहिलो दिन आन्दोलन 23 गते भयो होइन, सेप्टेम्बर 4मा जब सोसियल मिडियामाथि ब्यान लगायो होइन, त्यसपछि उनीहरू सिडिओ कार्यालयमा गएर निवेदन दिन गएको हो नि त, त्योभन्दा पहिले तयारी गरेर निवेदन दिन गएको होइन नि। त्यसकारण चाहिँ हामीले सोसियल मिडिया ब्यानबाट यो गतिविधिको चाहिँ आगो लागि चाहिँ त्यो सानो सलाई कोरेको दिन चाहिँ त्यो हो,
मतलब सरकारी मूर्खताको उपज थियो त्यो।
त्यसपछि मान्छेहरू गएर चाहिँ अब सोसियल मिडिया ब्यान भइसक्यो छटपट्टि भयो नि त युवाहरूमा त होइन, हरेक क्षण क्षणमा सेकेन्ड सेकेन्डमा त्यो फोन नहेरिकन बस्न नसक्ने होइन, सोसियल मिडियामा बस्न सक्ने, कतिपयले व्यापारै सोसियल मिडियामा गरेको हुन्छ अहिले, विज्ञापन सोसियल मिडियामा हुन्छ होइन, काम सामान किनबेच सबै चाहिँ तपाईँको सोसियल मिडियामा हुन्छ भने मान्छे व्यापारको पनि तपाईँको बन्द भयो, तपाईँको चाहिँ एउटा इन्टरटेनमेन्ट हेरेर दिन बिताउनुको पनि त्यो पनि बन्द भयो, त्यसबाट कतिपय एजुकेसन लिनेको पनि त्यो बन्द भयो काम होइन, त्यो सबै बन्द भइसकेपछि त्यसको विरुद्धमा मान्छेहरू युवाहरू गएर दरखास्त दिएपछि त्यो 4 तारिकदेखि 8 तारिक भने 4देखि 7सम्मको तयारी हो, 3 दिन, 4 5 6 7 होइन, 4 दिनको तयारी हो। जसले जे भन्यो भने 4 दिनमा कति विदेशीले उक्साउन भ्याए, कतिले उक्साउन भ्याएनन्। अब हामी नेपालीहरू बङ्गलादेशको चाहिँ मैले यो त्यो बेलाको जुलाई 2024 को आन्दोलनको बेलामा मैले भारतीय मिडिया हेर्दाखेरि भारतीय मिडियाको मान्छेहरूले चाहिँ के भन्थ्यो भने यो चाहिँ विदेशीले गराएको हो, देशै देशै तोकेर भन्थ्यो भने पश्चिमा देश एउटा देश लिएर भन्थ्यो उनीहरूले होइन। अनि त्यो बङ्गालीहरू जुन मिडियाको चाहिँ कुनै सम्पादकहरू होइन, त्यो इन्डियन मिडियाले चाहिँ इन्टरभ्यू लिँदाखेरि के भन्थ्यो उनीहरूले, होइन यो बङ्गालीले गरेको यो आन्दोलन हो, यो यसमा विदेशीको कुनै हस्तक्षेप छैन, यो चाहिँ इन्डिजिनियस होइन होम ग्रोन आन्दोलन हो भन्थ्यो। अब उनीहरू चाहिँ आफ्नो हो भन्दाखेरि गर्व गर्न खोज्छन्, हामी त यो आफ्नो होइन कसैको हो, कसैको भनिदिएपछि होइन, कसैको भनिदिउँ न, हामी नेपाली आफैले गरे पनि कसैको भनिदिउँ न, किनभने संस्थापन पक्षको जहिले पनि आन्दोलनमा एउटा दृष्टिकोण हुन्छ, विपक्षीहरूको अर्को दृष्टिकोण हुन्छ क्या। संस्थापन पक्ष जहिले पनि विदेशीको नजरले हेर्छ, यहाँ विदेशी हस्तक्षेप छ भन्ने नजरले हेर्छ पहिलेदेखि नै होइन। चाहे त्यो चाहिँ मतलब मूल कारक आफै भए पनि त्यो पछि चाहिँ त्यसरी हेर्छन् होइन। त्यसरी विपक्षीले चाहिँ के भने
मतलब त्यो के भ्रम सिर्जना गर्न वा षड्यन्त्रको सिद्धान्त अन्तर्गत कन्सपिरेसी थ्योरी भन्छ नि,
होइन होइन, एक प्रकारले वास्तविक एक प्रकारले कस्तो भनेदेखि तपाईँको अब जस्तो भनौँ न, तपाईँले 62 63को आन्दोलन राजा ज्ञानेन्द्र शक्ति लिइसकेपछि 12 बुँदे उहाँ गरे, शक्ति नलिएको भए, पावर नलिएको भए त 12 बुँदे सायद हुन्थेन जस्तो लाग्छ मलाई चाहिँ होइन। लिएको कारणले 12 बुँदे भयो नि त होइन। 12 बुँदे विदेशीको चाहिँ भयो भन्ने हामी भन्यौँ नि। त्यस्तै अहिले चाहिँ त्योभन्दा अगाडि हामीले 7 सालमा पनि त्यो भन्यो, 62 63 त्यही भन्यो भने त विपक्षीले के भन्यो भन्दाखेरि यो चाहिँ अब प्रजातन्त्रमाथि नै दबाइसकेपछि हामीले चाहिँ बाह्य सहयोग ल्याएर भए पनि त्यो प्रजातन्त्र त पस्नु पऱ्यो नि, लिनु पऱ्यो नि त आफ्नो हातमा भन्ने हिसाबको एउटा विश्लेषण छ नि। यहाँ जहिले पनि दुईवटा तपाईँको विश्लेषण त आउँछ नि त होइन, संस्थापन र विपक्षी जहिले पनि फरक दृष्टिकोण र फरक विश्लेषण हुन्छ, मैले भन्दै भन्न खोजेको। अब त्यस्तै
भनेपछि जो जिता वो सिकन्दर भन्छ नि हिन्दीमा, त्यसको अर्थ त्यही हो।
गरी त्यस
जित्ने चाहिँ त्यो राजा भयो, अब हार्ने चाहिँ अनि अर्को कुरा भनेर हिँड्छ।
अब हामी चाहिँ संस्था, म चाहिँ संस्थामा पनि होइन, तपाईँ विपक्षी पनि होइन, म चाहिँ न्युट्रल भएर विश्लेषण गर्ने मान्छे भएको हुनाले म चाहिँ के भन्छु भने तपाईँको जेनजी आन्दोलनमा चाहिँ तपाईँको बरु पछि हाइज्याक गर्न विदेशीले कोसिस गरे होलान्, अहिलेसम्म पनि आजसम्म पनि कतिपय अब चुनावलाई पनि आफ्नो हात आफ्नो पक्षमा जिताउन कोसिस गरिरहेको होलान्। तर त्यो जुन तपाईँको मैले भने सेप्टेम्बर 4देखि 7सम्म विभिन्न तयारी भए, यो तयारीको बिचमा कति विदेशीले चाहिँ यिनीहरू यो 7जना जसले निवेदन दिए त्यसलाई भेटघाट गरेर चाहिँ तिनीहरूलाई उक्साउनु भ्याएको, मलाई त्यति साह्रो गरेर भ्याएको जस्तो मलाई लाग्छ। यिनीहरू कुनै नाम कलिएका मान्छे पनि होइनन्, हेर्नुहोस् कुनै चिनिएका मान्छे पनि छैनन् त्यहाँ। पुरुषोत्तम यादव लगायतका मान्छेहरू त्यो बेला कसले चिनेको थियो र होइन।
सिनमा पनि अहिले छैनन्, अहिले पनि सिनमा छैन।
काठमाडौँ त त्योभन्दा त्यो अगस्टमा सेप्टेम्बरमा, अगस्टमा पहिलोचोटि काठमाडौँ आएको अगस्टमा रहेछ, त्यहाँदेखि कलेज भर्ना भनेर आएको होइन। त्यस्ता त्यस्ता मान्छेहरूले सुरु गरेको हुनाले हामीले हाम्रो युवाहरूमाथि गर्व नगरेर विदेशीलाई नै तपाईँको चाहिँ क्रेडिट दिनु भनेको हामी स्वाभिमान रहन्छौँ भन्ने अर्थ पनि लाग्छ। कतिपयले चाहिँ अब राजनीतिक कारणले पनि यो विदेशीको भनिदियो भने चाहिँ म हाबी हुन्छ है, म नेपाली राजनीतिमा यो आन्दोलन त अरूले गराएको हो, युवाले गरे होइनन्, विदेशीले गरेको भनिदिएपछि के भयो भन्दाखेरि त्यो जसले त्यो तपाईँको त्यो संस्थापन पक्ष उसलाई चाहिँ अबको भोलिको राजनीतिमा चाहिँ ए खास राष्ट्रवादी त यो संस्थापन पक्ष नै रहेछ नि त भन्ने अर्थ त लाग्ने भयो नि तपाईँको। अहिले इलेक्सनमा पनि त्यो भनिरहनु जरुरी छ नि त होइन, को विदेशी हो को चाहिँ खास राष्ट्रवादी हो भन्ने यहाँ पोलराइजेसन गराउनु जरुरी छ नि त होइन। त्यो पोलराइजेसन नगराइकन त तपाईँको राजनीतिक फाइदा लिन सकिन्न।
त्यो एउटा राष्ट्रवादको तपाईँ कुरा गरिरहँदा तपाईँ राष्ट्रिय सुरक्षासँग सम्बन्धित भए पनि त्यो के राष्ट्रवाद र अराष्ट्रिय भन्छ नि, त्यो क्यारेक्टर कसरी थाहा पाउने?
अब मैले चाहिँ त्यसरी हेर्छु, जस्तो
किनभने यहाँ उसले उसलाई राष्ट्रवादी भन्छ, उसले अर्कोलाई अराष्ट्रवादी भन्छ, अर्कोले अर्कोलाई राष्ट्रवादी हो भन्छ। यो यस्तो मतलब एक अर्काबीच आरोप प्रत्यारोप देखिन्छ। अब यसो लामो समयदेखि मुभ गरेको गतिविधिले के देखाउँछ भने नेपाली समाज दुई कित्तामा त छ, तर राष्ट्रवादी चरित्र चाहिँ के हुन्छ, अराष्ट्रिय चरित्र के हुन्छ भन्ने बारेमा छान विचार गर्छ भन्छ नि, भेउ पाउने। किनभने नेपाली समाजमा त्यो खालको चेतना त्यो तहको उठेको देखिँदैन। केलाई अलि राष्ट्रवादी क्यारेक्टरको हिसाबले केलाई राष्ट्रवाद राष्ट्रवादी भन्ने, केलाई अराष्ट्रिय अर्थात् प्रायोजित शक्ति भन्ने, कस्तोलाई चरित्र कसरी थाहा लाग्छ?
म भन्छु यसको ठिक छ, यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन सोध्नु तपाईँले आज होइन। मलाई पनि यो चाहिँ भन्न मन पनि थियो पहिलेदेखि नै।
यसको अर्थ अगाडिको चाहिँ काम नगाजको थियो।
होइन, यो चाहिँ किनभने नेपाली समाजले पनि जान्नुपर्ने विषय म तपाईँ सोध्नु, म त्यसको एन्सर चाहिँ मेरो बुझेअनुसार म दिन्छु।
ठिक,
हेर्नुहोस् है, हामीले चाहिँ राष्ट्रवादी अथवा चाहिँ अराष्ट्रवादी भन्नेलाई हामी चाहिँ मैले कसरी हेर्छु भने जस्तो अहिले अङ्ग्रेजीमा शब्द छ नि प्याट्रियोटिजम भन्ने, प्याट्रियोटिक भन्ने होइन, देशभक्त राष्ट्रभक्त भन्छौँ होइन।
कृपया।
अब तपाईँको चाहिँ हरेक देशको चाहिँ आफ्नो राष्ट्रिय स्वार्थ हुन्छ, जो व्यक्तिको आफ्नो राष्ट्रिय स्वार्थ छ, एउटा समुदायको एउटा जातको पनि एउटा आफ्नो चाहिँ त्यो समुदायभित्र एउटा आफ्नो सामुदायिक स्वार्थ हुन्छ।
त्यस्तो गरेर राष्ट्रको राष्ट्रिय स्वार्थ छ होइन त। राष्ट्रिय स्वार्थमा तपाईँले आज गरेको कामले आजै सिधै दुष्प्रभाव पर्यो भने पनि तपाईँले गरेको काम चाहिँ अराष्ट्रिय भयो त्यो एक प्रकारले भन्ने हो भने होइन। अथवा 5 वर्षपछि त्यसको असर पर्यो भने त्यो तपाईँले पहिला गरेको काम त अराष्ट्रवादी रहेछ नि त। जस्तो तपाईँले चाहिँ अहिले उदाहरणको लागि अहिले देश जसले डुबाएन सुरुदेखि हिसाब गर्ने हो भने कतिले सानातिना निर्णय गरेर, कोहीले ठुलो ठुला निर्णय गरेर होइन गरेर पनि अहिले देश अप्ठ्यारो भड्खामा पर्दै गएको छ भने तपाईँले हरेक घटनालाई तपाईँले चाहिँ अब राष्ट्रवादीको चाहिँ तपाईँले चाहिँ एङ्गलबाट हेर्ने हो भने त्यो प्रत्येक घटनालाई तपाईँले अहिले चाहिँ जज गर्न सक्नुहुन्छ कि यो राष्ट्रवादी उहाँको चाहिँ निर्णय थियो वा यो चाहिँ अराष्ट्रवादी थियो। महाकाली सन्धि राष्ट्रवादी निर्णय थियो या अराष्ट्रवादी निर्णय थियो। गण्डक कोशी लगायत तपाईँको चाहिँ टनकपुर सन्धिहरू राष्ट्रवादी थियो वा राष्ट्रवादी थिएन। कुनै जलस्रोतको आयोजना तपाईँले विदेशीले दिन्छु भने हामीले फाइदाको हिसाबले हामीले बढी पायो भने त्यो हाम्रो राष्ट्रिय स्वार्थ पुरा बढी प्रमोट गर्यो त्यसले होइन, त्यसले समृद्ध बनाएको हुनाले त्यो हाम्रो राष्ट्रवादी निर्णय भयो। तपाईँको चाहिँ अरूलाई विदेशीलाई फाइदा होइन, विभिन्न दलीय कारणले होइन, नेताको स्वार्थको कारणले विदेशीलाई नै चाहिँ बढी फाइदा दिने किसिमले सन्धि गरिदिएछ भने त्यो राष्ट्रवादी निर्णय हो त्यो होइन। अब मैले कुनै चाहिँ जस्तो भनौँ न कुनै नेपालको चाहिँ गोप्य सूचना विदेशीलाई बेचेँ भने त्यो अराष्ट्रवादी भयो, त्यो अराष्ट्रिय चिज भयो, त्यो उसलाई त्यो कारवाही योग्य मान्छे हो, त्यो उसलाई कारवाही गर्नुपर्छ होइन। त्यस कारण देशलाई सानो भए पनि तपाईँको चाहिँ फाइदा भएको छ भने त्यो राष्ट्रभक्ति काम हो, राष्ट्रवादी भन्न मिल्यो। तपाईँको भाषण गरेर दौरा सुरुवाल कुरा या मधेसी नेताहरूले कतिपयले भनेर तपाईँले सुन्नुभयो होला नि, के दौरा सुरुवाल कोट लाउने नागरिकता बेच्या त हो नि, किन नागरिकता कतिपय
दौरा सुरुवाल कोट टोपी लाउने नै नागरिकता बेच्या हो, हामीले बेच्या हो र।
भन्छ भन्दैन, त्यस कारण यो दौरा सुरुवाल कोट लाउँदा राष्ट्रवादी त हुँदैन नि। तपाईँले काम कस्तो के गर्नुभयो, तपाईँले गरेको कामले राष्ट्रलाई अहित गर्यो वा हित गर्यो? हित गर्यो भने तपाईँ राष्ट्रवादी हो। तपाईँले मुखले चाहिँ म राष्ट्रवादी हुँ भनेर पार्टीको नाम पनि कहीँ बिचमा राष्ट्रवादी भनेर जोड्नु पनि होला होइन, राष्ट्रवादी भनेर कुनै संस्था खोल्नु होला होइन, नाम त जे पनि राख्नुभयो नि। तर तपाईँले गरेको क्रियाकलापले आजै वा भविष्यमा नकारात्मक असर पर्यो राष्ट्रिय हितमा भने त्यो तपाईँले भने जस्तो अराष्ट्रवादी भयो होइन, त्यो अराष्ट्रवाद भयो अथवा अनप्याट्रियोटिक भयो। त्यो चाहिँ मैले चाहिँ त्यसरी बुझ्छु। हेर्नुहोस्,
अब यहाँ अर्को मेन ढङ्गले बुझ्नुपर्ने कुरा, जस्तो हाम्रो समाजमा राष्ट्रियताको मुद्दा एकदम कसिएर उठ्छ, तर जो मानिस राष्ट्रियताको मुद्दा कसिएर उठाउँछ, जस्तो संसारमा अब अहिले यो पछिल्लो समयमा राष्ट्रसँग जोडिएको मुद्दासँगै आफूलाई एक नेतृत्व पङ्क्तिमा उभ्याएको परिणाम भनिन्छ। डोनाल्ड ट्रम्पलाई एक हिसाबले लाभ प्राप्त भएको छ, उनी अमेरिका निजममा विश्वास गर्छन्। भारतीय जनता पार्टीले पूर्वीय संस्कृति, सभ्यता, सनातनी हिन्दुत्वको मुद्दालाई बढी उठान गर्यो, त्यसकारण भाजपालाई त्यो लाभ प्राप्त भयो। फलत 11 वर्ष भयो निरन्तर अगाडि बढेका छन्। प्रतिस्पर्धामा अरू शक्ति न्यून जस्तो देखिया छ भारतमा। त्यसै गरी अहिले भर्खर बङ्गलादेशमा एउटा नयाँ party BNP, Bangladesh nationalist party, त्यो पुरानो पार्टी हो, तर उसलाई जुन
पुरानो पार्टी हो, चुनाव लड्न पाएको छैन पहिला, अहिले लड्न पाएको।
तहमा प्रतिबन्धित लगाइएको थियो, उनी बेलायतबाट आए, उनलाई एउटा राष्ट्रवादको नाममा उनलाई लाभ प्राप्त भएको छ। सी जिनपिङको त्यही देखिन्छ, भ्लादिमिर पुटिनको त्यही देखिन्छ, कैयौँ युरोपियन मुलुकहरूमा त्यो ढङ्गले जो राष्ट्रवाद उदाउँदो अवस्थामा देखिन्छ। श्रीलङ्काको पनि पछिल्लो घटनालाई त्यसरी हेरिन्छ। तर हामी कहाँ जुन तागतको कुरा गरिन्छ, मतलब जो जस्ता मानिसहरू नेपाली राजनीतिमा प्रभावशाली जस्ता देखिन्छन्, भलै को प्रभावशाली को शक्तिशाली त सब हविगत देखिसक्यो, कोही केही रहन्छन् भने त प्रमाणित भइसक्यो, कोही कसैको केही रहन्छ भन्ने प्रमाणित भइसक्यो। तपाईँ हाम्रो यसो चस्माले हेर्दा पनि अर्थात् साँचीको रूपमा देख्यौँ हामीले। तथापि यहाँ चाहिँ अलिकति फरक दृश्य देखिन्छ के, जस्तो मार्क्स फल्छ फुल्छ यहाँ, लेनिन फल्छ फुल्छ, माओ फल्छ फुल्छ, अरू नेहरूहरूका विषय चर्चा हुन्छ, गान्धीहरूका विषय चर्चा हुन्छ। त नेपालीपन सुगन्ध भन्छ नि, नेपाली सुगन्ध चाहिँ नेपालीका बारेमा त्यति चर्चा हुँदैन। तपाईँहरू जस्तो मानिस चाहिँ कसरी सोच्नुहुन्छ र कोही न कोही त यो नेपाली सपुत होला नि त्यो देशमा, होइन? रोल मोडल भन्छ नि, एउटा नायक इतिहासमा कसैले त गरेको थियो यो देशमा, त्यसलाई म बेस बनाएर त्यसलाई म रोल मोडल छान्दैछु। तर चे गुएभारा जस्तो मानिसको पत्रु मानिसहरूको चर्चा हुन्छ, एउटा देशको नागरिक अर्को देशमा गएर मिनिस्टर भयो उसको मतलब यो हाम्रो जो समाज छ नि, यो के भएको कि एडुकेसनमा समस्या, हाम्रो विश्वविद्यालयहरू, हाम्रो प्राध्यापन अर्थात् शिक्षकहरू यी गोइबार भन्छ नि, लद्दु भन्छ के, त्यो गोबर गोबर भन्छ के, त्यस्तो गोबर भएको कारण यस्तो जनशक्ति उत्पादन भयो के भएको यो?
अब तपाईँले भन्नुको लामो प्रश्नको मैले बुझेअनुसारको आन्सर दिन्छु है, बुझेन मतलब छुटेछ भने फेरि बिचमा सोध्नु होला।
कृपया
मैले चाहिँ तपाईँको यो विचार भन्छ नि, तपाईँले मार्क्सको कुरा गर्नुभयो होइन, कम्युनिजमको पनि कुरा गर्नुभयो होइन, अथवा डेमोक्रेटिक भयो, रोयलिस्ट भयो, म भन्छु
होइन, उसलाई चाहिँ त्यो रोल मोडलमा ठान्छ क्या उसले, म चाहिँ त्यसमा गौरव गर्छ क्या।
त्यही त यहाँ रोल मोडल भन्ने हुँदैन। मैले भन्नु खोजेको त्यही पोइन्टमा हो। मैले के भन्नु खोजिरहेको छु भने तपाईँको यो राजनीतिक विचार होइन, राजनीतिक दल अथवा कुनै संस्था भनेको चाहिँ यो माध्यम हो क्या देशको लागि चाहिँ है। यो साध्य हुने साधन मात्रै हो। साध्य के हो? तपाईँको एउटा देशको स्थायित्व एउटा साध्य हो, जनताको हित, जनताले के गर्दा राम्रो हुन्छ, उसको हित के गर्दा हित हुन्छ, त्यो हाम्रो चाहिँ अन्तिम हाम्रो चाहिँ साध्य त्यो हो। साधन के हो? जस्तो तपाईँ कम्युनिजम पनि त्यो प्राप्त गर्ने एउटा साधन नै हो। यो विचार गऱ्यो भने त्यहाँ पुगिन्छ है, जनतालाई हित हुन्छ, देशको पनि बलियो हुन्छ भनेर त्यहाँ पुग्ने यो एउटा माध्यम नै हो होइन। यो माध्यमले काम गरेन भने त अर्को माध्यम त आउँदो रहेछ नि त तपाईँको। जस्तो अहिले तपाईँको भनौँ न, केही समय यहाँ तपाईँ गणतन्त्र आइसकेपछि धेरै जसो कम्युनिस्ट पार्टीहरूले नै शासन गरेको छ, हेर्नुहोस् तपाईँले काउन्ट गर्ने हो भनेदेखि होइन, धेरै जसो कम्युनिस्ट नेताहरू नै प्रधानमन्त्री भएको छन्। तर अन्तिममा आएर त तपाईँको उनीहरूले पनि जनताको आकाङ्क्षा अनुसार चित्त बुझाएर काम त गरेर रहन्छ नि त होइन। त्यस कारण विचार भन्ने कुरा चाहिँ के भने त्यो जनता र राष्ट्रलाई बलियो बनाउने एउटा माध्यम मात्रै हो, दल पनि माध्यम मात्रै हो। दल आउँछन् जान्छन्, कतिपय दल नेकपा माओवादी भन्ने कहाँ छ अहिले? छैन नि त। माओवादी केन्द्र भन्ने पनि त्यो खोइ कहाँ छ, त्यो छैन नि त होइन। दलहरू त तपाईँको त एउटा चाहिँ अस्थायी साधन जस्तो मात्र रहेछ नि त। त्यस कारण चाहिँ विचारहरू चाहिँ यो आउने जाने भइरहन्छ होइन। अब त्यो कारणले गर्दाखेरि नेपालमा चाहिँ अहिले के भन्दा विचारै सबभन्दा ठुलो कुरा हो। खै विचारै छैन तिमीहरूको दलको चाहिँ के विचार छ? विचारै नभएको दल होइन, विचारै नभएको चाहिँ संस्था मान्छे भनेर भन्छ नि। त्यो विचार त्यो विचार के होइन होइन त्यो विचार के को लागि भन्ने बुझ्नु पऱ्यो नि त उहाँले।
विचार नभएकोले ठेगान लगाइदिइसक्यो, ऊ विचारको कुरा गरिरहेछ।
त्यो विचार चाहिँ जनताको चाहिँ उन्नति प्रगति होइन, जनताको आकाङ्क्षा। अहिले जनताको आकाङ्क्षा के, जनताले यो नेपाललाई चाहिँ अहिले तपाईँको चाहिँ अपर्च्युनिटी यहाँ छ नै भन्न ठान्दैन भने होइन, उनीहरूको विचारले के काम गरेछ त्यहाँ? उनीहरूको विचारले खासै योगदान दिन्छ नि त। जनता त्यहाँबाट भागिरहेको छ नि त। हरेक दिन 3000 मान्छे त यहाँ एयरपोर्टबाट देश छोडिराखेको छ। त्यस कारण यस्तो बेलामा चाहिँ तपाईँको विचारको त्यो विचारले चाहिँ त्यो जनताले चाहेको कुरा दिन सकेको रहन्छ भन्ने कुरा हामी बुझ्नु पर्छ। त्यो माध्यम हो, त्यो माध्यमले काम गरेन भने तपाईँले त्यो माध्यम परिवर्तन जनताले नै परिवर्तन गर्छन्। त्यो तपाईँले जुन माध्यममा हामीलाई पहिला भन्नु त्यो ठिक रहन्छ, अब हामी नयाँ साधन खोज्छौँ है होइन, त्यो साध्य हासिल हामी नयाँ साधन खोज्छौँ भनेर नयाँ विचार भएको नयाँ राजनीतिक दलहरू नयाँ व्यक्तिहरूलाई पनि छान्न सक्छन्। हेर्नुहोस् है, त्यो चाहिँ एउटा मैले चाहिँ समाज परिवर्तनशील भएको हुनाले कुनै साध्यले साधनले काम गरेन भने त्यो साधनहरू परिवर्तन भइ नै रहन्छन्। अब तपाईँले बिचमा अर्को यसैमा जोडेको एउटा प्रश्न,
होइन, नेपाल हितको सवालमा काम गर्ने कसैलाई तपाईँ रोल मोडल इतिहासदेखि वर्तमानसम्म त्यस्तो केही ठान्नुहुन्छ तपाईँ?
ए रोल मोडल, रोल मोडल म भन्छु। रोल मोडल चाहिँ यस्तो हो, अब नेपालमा मैले चाहिँ एउटा चाहिँ अब इतिहासले हेर्ने हो भनेदेखि चाहिँ सबभन्दा पहिला रोल मोडल त अब जसले देश स्थापना गर्यो, हामीले सबैभन्दा नेपालको अहिले सबैभन्दा सधैँ दिनरात सम्झिरहनु पर्ने भनेको चाहिँ पृथ्वीनारायण शाहको नेतृत्वमा जुन नेपाल एकीकरण भयो त्यतिखेर उहाँ लगायत उहाँको नेतृत्वमा चाहिँ धेरै मान्छेहरूले चाहिँ आफ्नो बलिदान पनि दिए होइन, ती सबै तर नेतृत्व उहाँले लिएको हुनाले उहाँको नाम चाहिँ हामीले एउटा रोल मोडलको रूपमा लिनुपर्छ। र उहाँको विचारहरू जुन के अरे दिव्य उपदेशको रूपमा चाहिँ हामी माझ छ होइन, त्यहाँ भएका डक्ट्रिनहरू भन्छु म त्यसलाई, डक्ट्रिन क्या, जस्तो तपाईँले आर्थिक उसमा चाहिँ विदेशी सामान नेपाल भित्राउन चाहिँ डिस्करेज गर्ने, आफ्नो सामान चाहिँ निर्यात गर्नलाई चाहिँ इन्करेज गर्ने भन्ने छ नि, अहिले पनि त्यो सान्दर्भिक छैन र? छ नि। जस्तो देशको चाहिँ रक्षा गर्ने हो भने तपाईँको चाहिँ दुइटै देशसँग, दुइटै महाशक्ति बादशाह दुइटैसँग चाहिँ घनिष्ठ सुमधुर सम्बन्ध राख्नु भनेको छ। त्यो राखेको भए सायद ब्रिटिस नेपाल एङ्ग्लो नेपाल युद्धै हुन्थेन होला। राम्रो सम्बन्ध राखेको भए यहाँ यस्तो उथल पुथल सधैँ अस्थिरता पनि हुन्थेन होला। विदेशीहरूलाई ठिक ठाउँमा राखेर हामी सन्तुलित भएर बसेको भए सायद एउटा कोर्समा स्थिर भएर चाहिँ देश रहन्थ्यो होला। अनि तपाईँको चाहिँ सुरक्षाको हिसाबले पनि तपाईँले चाहिँ हामीलाई चाहिँ भनेको छ नि त, तपाईँको चाहिँ जस्तो जाई कटक नगर्नु, झिकी कटक गर्नु भनेको छ, हामी चाहिँ एग्रेसिभ नहुनु होइन, हामीलाई हमला गर्न आयो भने मात्रै लड्नु भनेको छ नि। यो पनि हामी अहिले कहीँ आक्रमण गर्नु हाम्रो के भविष्य रहन्छ त? रहँदैन नि। तर यी सबै तपाईँको डक्ट्रिनहरू चाहिँ नेपालको दीर्घकालीन हितको लागि होइन, अहिले पनि त्यो पालना गर्नुपर्ने, चाहे चाहिँ तपाईँले त्यसलाई मन पराउनुहोस् नपराउनुहोस्, तर त्यो चाहिँ हाम्रो अहिले पनि फरेन पोलिसीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यहाँ रिफ्लेक्ट भएकै छ। तपाईँ हेर्नुहोस्, तपाईँले त्यो के अरे दिव्य उपदेश भन्ने सुन्न नचाहनेले पनि परराष्ट्र नीति लेख्दाखेरि मोटामोटी त्यो मुख्य गाइडलाइन त्यही नै देख्छु म होइन। चाहे तपाईँको चाहिँ के अरे कुटनीतिमा पनि भनौँ न तपाईँको चाहिँ अहिले हामीलाई सन्तुलन सन्तुलन भन्छौँ, कहिले इक्वि प्रोक्सिमेटी भन्यौँ, कहिले इक्वि डिस्टेन्स भन्यौँ, कहिले नन एलाइनमेन्ट भन्यौँ, सबै किन भन्यो भन्दाखेरि त्यही मूल मन्त्र के भन्दाखेरि दुईवटा बादशाहसँग चाहिँ सुमधुर सम्बन्ध राख्नु। दक्षिणको बादशाह महाचतुर छ भनेको दक्षिणको बादशाहले त हमला गर्यो, एङ्ग्लो नेपाल वार भयो। अहिले पनि हाम्रो सीमा मेचिने भनेको प्रायः चाहिँ दक्षिणपट्टिबाट नै बढी छ। अहिले हाम्रो ट्रेड इम्ब्यालेन्स पनि, हाम्रो व्यापार पनि धेरै जसो दक्षिणसँग छ। हामी घाटा व्यापारमा छौँ, झन् झन् 12, 13, 12, 10 अरब जति डलर त हामी घाटा छ, हाम्रो व्यापार घाटा। भनेपछि हामी सन्तुलन मात्रै होइन कि हामी पनि चाहिँ अलिक विवेकशील, अलिकति स्मार्ट अथवा चतुर नभनौँ, अलिकति स्मार्ट भएन भने तपाईँको चाहिँ यो पृथ्वीनारायण शाहले भन्नुभएको कुराहरू चाहिँ हामीले अहिलेको कन्टेक्समा चाहिँ परिवर्तित ढङ्गले भनौँ न, मूल मर्म त्यही हो, तर अलिकति परिवर्तित ढङ्गले चाहिँ हामीले त्यसलाई स्ट्राटेजी बनाएर लागू गर्न सकेन भने चाहिँ हामी सधैँ पछि पर्छौँ। हेर्नुहोस्, हामी समस्यामा पनि पर्छौँ। अहिले हामी यो विभिन्न किसिमको अहिले तपाईँले बाह्य राजनीतिक आन्दोलनमा बाह्य शक्तिहरूको हात भएको कुरा गर्नु भने यो पनि यही सन्तुलन गर्न नसकेको कारणले नै भएको हो। तपाईँको कुनै एउटा चाहिँ शक्तिले राज संस्थाले नै यहाँ आन्तरिक शक्तिलाई सन्तुलन गर्न राख्न सकेको भए तपाईँको सायद राज संस्थाले निरन्तरता पाइरहन्थ्यो। आन्तरिक सन्तुलन पनि महत्त्वपूर्ण छ। आन्तरिक शक्ति सन्तुलन, राष्ट्रिय एकता भन्छौँ जुन भन्छौँ नि हामी, त्यो तपाईँले सन्तुलन कायम गरेर राख्न सक्नु भएन भने तपाईँले जस्तोसुकै राम्रो शासन व्यवस्था ल्यायो भने पनि छिमेकीहरूले टिक्न दिँदैनन् तपाईँको। पहिले यहाँ सन्तुलन भए पो त अनि बाह्य सन्तुलन हुने हो। यहीँ तपाईँको विभाजन हुने बित्तिकै के हुन्छ भने एउटा विवादित शक्ति चाहिँ एउटा देशतिर नजिकिन्छ, अर्को अर्कोतिर नजिकिन्छ, अर्को अझ बाहिर टाढाको शक्तिसँग नजिकेला। त्यो भएपछि हामी सधैँ चाहिँ के भने आन्तरिक रूपमा विभाजित हुने बित्तिकै बाह्य हस्तक्षेप चाहिँ स्वतः यहाँभित्र चाहिँ आउँछ। त्यस कारण त्यो मैले रोल मोडल चाहिँ अहिलेसम्म मान्ने भनेको स्थिर रूपमा है चाहिँ पृथ्वीनारायण शाहलाई नै हो।
अब यहाँ अहम प्रश्न के छ भने जसलाई तपाईँले रोल मोडल मान्नुभयो, तर नेपालको पछिल्लो राजनीतिक परिवर्तनपछि सबैभन्दा आक्रमणको तार हो पृथ्वीनारायण शाह। सेनाले एक हिसाबले उहाँको उपादेयता औचित्यलाई पुष्टि गर्ने ढङ्गले निरन्तरता दिइरह्यो अनि नागरिक समाज एक ढङ्गले चर्चा गरिरहे। त त्यो जो पुस 27 अर्थात् राष्ट्रिय एकता दिवस भनिन्छ, त्यो सरकार जो स्थापित भयो उसले त त्यो पुस 27लाई एकता र पृथ्वीनारायण शाहको औचित्यमाथि प्रश्न खडा गर्यो नि त, त्यसलाई चाहिँ कसरी हेर्ने त?
त्यो चाहिँ यस्तो हो, तपाईँको हामीले चाहिँ अब देश त्यो बेलामा चाहिँ एकीकरण भयो होइन। एकीकरण भनेको चाहिँ हामी कतिपयले त्यसलाई चाहिँ भौतिक एकीकरण पनि भन्छ नि, जमिन चाहिँ गाभियो होइन, तर जनताहरूलाई चाहिँ मेन स्ट्रिममा सबैलाई चाहिँ ल्याउन सकेनन्, राष्ट्रिय एकीकरण राम्रोसँग भएको छैन होइन, भौगोलिक एकीकरण मात्रै भयो, राष्ट्रिय एकीकरण चाहिँ भएन पनि भन्छन् कतिले होइन। त्यो भनेको चाहिँ खास के हो भने तपाईँको चाहिँ एउटा समयमा चाहिँ एउटा व्यक्तिले त्यो बेलामा चाहिँ राज्यहरू चाहिँ एकदमै टुटफुट हुने अथवा जोडिने युगै हो क्या त्यो। त्यो बेलामा राजा पृथ्वीनारायण शाहले त्यतिखेरका भएभरका चाहिँ 22-24 चाहिँ एकीकरण गर्नु उहाँको ठुलो योगदान भयो। उहाँका चाहिँ पछिल्लो नेतृत्वले पनि त्यो कन्टिन्यू निरन्तरता दिनुभयो होइन। तर के सबै काम त एकचोटि गर्न सकिँदैन नि। उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँ 4 जात 4 वर्ण 36 जात भन्नुभयो होइन, अथवा 4 जात 36 वर्ण भन्नुभयो होइन। त्यो भनेको मतलब अहिले हामी गणतन्त्र आइसके पनि सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली भन्छ नि त। पृथ्वीनारायण शाह नमान्ने अनि त्यही स्पिरिट त्यही त्यो भनेको के फरक भन्नुहोस् त मलाई। त्यो भनेको र अहिले सयौँ भन्नु चाहिँ एउटै कुरो होइन। त्यस कारण चाहिँ त्यो पृथ्वीनारायण शाहले चाहे नचाहे मैले भने नि हरेक त्यो के अरे दिव्य उपदेशमा भएको कुराहरूलाई नै तपाईँले परिपालना गर्दै नै आउनु भएको। जब तपाईँले त्यो गर्नु भएको छैन तपाईँ समस्या पर्नु भएको छैन। दुईवटा शक्तिलाई मिलन अहिले एक प्रकारले अहिले धेरैले भन्छ नि त, अस्तिको ओली के अरे एमाले काङ्ग्रेस सरकार गिर्नु पनि तपाईँको चाहिँ बाह्य शक्ति सन्तुलन मिलाउन नसकेर नि धेरैले भन्छ नि त होइन। ऊ कमजोर हुँदै जानुमा कतिपयले त जेनजी आन्दोलनलाई पनि त्यही बाह्य कारण पनि भन्नेहरूले पनि के भन्छ भन्दाखेरि त्यो चिन र भारत अमेरिकालाई सन्तुलन गर्न नसकेको कारणले पनि भन्छन्।
तपाईँ चाहिँ के ठान्नुहुन्छ?
मैले त अघि भनिसकेँ तपाईँको, त्यो चाहिँ मैले के भने यो नेपाली युवाहरूले नै गरेको हो पहिलो दिनको आन्दोलन। अब पहिलो दिनको आन्दोलनमा 19 जना मान्छे त्यो टिनेजरहरू अथवा चाहिँ 27-28 वर्षभन्दा कम उमेरका मान्छे मर्ने बित्तिकै देश नै भाव विह्वल भयो क्या, तपाईँको भाव विह्वल भयो होइन। एकदमै सबैले नै दुःख, त्यो तपाईँको आफ्नै छोराछोरीको मृत्यु भएको तपाईँको किसिमले चाहिँ ग्रहण गरेको मान्छेले। कुनै राजनीतिक दलको कार्यकर्ता मर्दाखेरि र
मतलब होम ग्रोन नै हो त्यो।
त्यो त्यो त मैले त होम ग्रोन नै देख्छु हेर्नुहोस् है।
तर मेरो प्रश्न, मेरो पृथ्वीनारायण शाहको सवाल उप एक मात्रै प्रश्न के भने त्यो पृथ्वीनारायण शाहको शालिगमाथि सबै ठाउँमा आक्रमण भयो, अर्थात् सबै तोडफोड, जहाँ काहीँ काहीँको बाँकी रहेन, सिंहदरबार अगाडिको पनि हानियो होइन। अनि जो शासकहरू भए उनीहरूले त्यो दुत्कार नै घृणा गर्दै गए। अन्ततोगत बाध्य भएर पछि राष्ट्रिय प्रजातन्त्र पार्टीको सहयोग बिना सरकार बन्न नसक्ने अवस्था भएपछि पुष्पकमल दाहालले पुस 27लाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भनेर स्वीकार्न बाध्य भएको त्यो दृश्य, यो चाहिँ के आन्तरिक उनीहरूकै मस्तिष्कको मात्रै उपज थियो कि वा प्रायोजनले काहीँ भूमिका खेलेको हुन सक्थ्यो? मतलब जो पृथ्वीनारायण शाहलाई घृणा गर्ने, दुत्कार्ने, त्यस बेला हिंसा मचाउने जो पक्ष थियो,
ए त्यो मलाई यस्तो लाग्छ होइन, मलाई चाहिँ के लाग्छ भने तपाईँको चाहिँ त्यो 23 गते जुन घटना घट्यो, 24 गतेलाई चाहिँ मान्छे रातभरि चाहिँ यसलाई कसरी आफ्नो फेभरमा उपयोग गर्ने,
मतलब यो त अहिलेको भयो, मैले विगतको 62-63 को कुरा।
पहिल्यैदेखि नै तपाईँ हरेक आन्दोलन घुसपैठ पनि हुन्छ। कतिपय हाम्रो राजनीतिक विचारहरू पनि राज संस्था विरोधी छ नि त होइन। राज संस्था जस्तो तपाईँको त्यतिखेर माओवादी विद्रोहले त राज संस्थालाई ध्वंस गरेर अनि गणतन्त्र, साम्यवादी गणतन्त्र ल्याउने भने हो भने, भनेपछि उसले त राज संस्थाको त जरो किलो सबै उखाल्नु पर्ने आवश्यकता थियो होइन। त्यो अनुसार उनीहरूले भत्काउनु पर्ने, फुटाउनु पर्ने, ढाल्नु पर्ने सबै गरे हो नि त। त्यस कारण राजनैतिक विचारले पनि त्यो किसिमको अवस्था सिर्जना गरेको छ। कहिलेकाहीँ चाहिँ घुसपैठ भन्नाले चाहिँ जस्तो तपाईँले चाहिँ एउटा उद्देश्य राखेर आन्दोलन गर्यो तर नेतृत्व छैन त्यहाँ होइन। लिडरलेस आन्दोलनहरूमा चाहिँ घुसपैठको सम्भावना बढी हुन्छ। त्यहाँ सायद पृथ्वीनारायण शाहको एक राष्ट्रिय नेपाल एकीकरणको विरोधीहरू पनि त घुसपैठ भयो होला नि होइन। यहाँ कतिपय तपाईँको चाहिँ नेपालको संरचना ध्वस्त पारेपछि फाइदा हुन्छ भन्ने तत्त्वहरू पनि घुसपैठ भयो होला नि। हरेक किसिमको तत्त्वहरू घुसपैठ भएको बेलामा चाहिँ त्यो ठ्याक्कै यही भनेर पहिचान गर्न गाह्रो हुन्छ, तर घुसपैठ चाहिँ भएको छ त्यसमा होइन। घुसपैठ हुने बित्तिकै तपाईँको चाहिँ अहिले हामीले अराष्ट्रिय भन्यो भने देशको विरोधी गतिविधि गर्नेहरूले पनि घुसपैठ त गरे नि त। अथवा आक्रोशमा आएर तपाईँको कहिलेकाहीँ के हुन्छ भने त्यो सत्ताधारीहरूप्रतिको आक्रोश चाहिँ जे जे देखिन्छ त्यसप्रति चाहिँ तपाईँ उकल्ने होइन। अब एउटा प्रधानमन्त्रीप्रति चाहिँ तपाईँको आक्रोश छ भने सिंहदरबारमा चाहिँ ढुङ्गा हान्ने अथवा जलाइदिने होइन, अथवा चाहिँ संसदले राम्रो काम गरेन, न्यायालयले राम्रो काम गरेन त्यहाँ गएर आगो लगाइदिने, त्यो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अलिकति सिम्बोलिक नै हो होइन। तर आक्रोश त उसले उनीहरूको काम गराइ प्रतीक हो खास होइन, त्यो पहिलेदेखि नै देखिएको छ नि तपाईँको। त्यस कारण विचारले पनि त्यस्तो किसिमको अवस्था सिर्जना गरेको छ र बाह्य स्वार्थहरूको घुसपैठको कारणले पनि त्यस्तो चाहिँ भएको छ।
अब म तपाईँसँग अर्को विषय, तपाईँले अघि के भन्नुभयो भने कूटनीति सेलाउँदै गयो, फलत सैन्य कूटनीति काहीँ न काहीँ त्यो एउटा बेस हो, तपाईँको आशय त्यही थियो। त्यो त्यसलाई कसरी तपाईँ अलि उ गर्नुहुन्छ, अलि व्याख्या थप गरिदिनुहोस् त।
त्यसलाई म व्याख्या
किनभने जस्तै राजनीतिक वृत्त जुन छ त्यो के असफल भएको हो, त्यसकारण थेगेको धानेको सेनाले हो तपाईँको आशय?
तपाईँले हेर्नु न, 47 सालदेखि 62-63सम्मको 15 वर्षमा झन्झनै 14-15 जना प्रधानमन्त्री भए होइन। अहिले तपाईँको यो 62-63 पछि गिरिजा प्रसाद सहितलाई गर्ने हो भने त 15 जना प्रधानमन्त्री भइसकेको छन्। यो कति वर्ष भयो? 17 वर्षमा होइन 15 जना चाहिँ प्रधानमन्त्री भइसक्यो। यस्तो किसिमको चाहिँ हरेक साल प्रधानमन्त्री परिवर्तन हुने देशमा परराष्ट्र मन्त्री झन् बढी परिवर्तन भएको होला, बिचमा नै हुन्छ नि त। प्रधानमन्त्रीले एक वर्ष खायो भने उसले 6 महिनामै अर्को परराष्ट्र मन्त्री चाहिँ गरेछ भनेपछि त्यहाँ मन्त्रालयभित्र झन् बढी अस्थिरता छ होइन। अनि कतिपय चाहिँ तपाईँको राजनीतिक नियुक्तिबाट जाने राजदूतहरू चाहिँ तपाईँको त्यो व्यावसायिक उनीहरूको दक्षता क्षमता पनि त्यति देखिँदैन, त्यस्तो नभएकोहरूले पनि नियुक्ति गरिरहेको हुन्छ विभिन्न शर्तको कारणले। त्यसले गर्दाखेरि यो राजनीतिक अस्थिरताको कारणले पनि कुटनीति बलियो थिएन हेर्नुहोस् है। तर नेपाली सेना चाहिँ एउटा चाहिँ त्यही मैले भनिहालेँ होइन, 1819मै हामी 263औँ आर्मी डे मनायौँ नि। त्यो भनेपछि एउटा संस्था पनि सबभन्दा पुरानो भयो, राष्ट्र संस्था नभएको अवस्थामा सबभन्दा पुरानो संस्था नेपाली सेना हो एक। दोस्रो चाहिँ त्यहाँको प्रधान सेनापतिहरू चाहिँ हरेक प्रधान सेनापतिले आफ्नो तोकिएको कार्यकाल पुरा गरेर मात्रै अवकाश प्राप्त गएको भने त्यहाँ एउटा स्थायित्व छ त्यहाँ चाहिँ।
मतलब प्रहरीको जस्तो अरूको जस्तो छैन,
प्रहरीमा पनि छैन नि त, 3 वर्ष पहिला 4 वर्ष 5 वर्ष नि थियो, त्यतिखेर पनि पुरै अवधि पुरा गरेर मात्रै रिटायर भएका छन्। अहिले 3 वर्षको अवधि छ,
मतलब राजनीतिक हस्तक्षेप सेनामा छैन भनेर बुझ्ने।
राजनीति भएर छैन अथवा 3 वर्ष गर्ने बित्तिकै संस्थाभित्र त स्थिरता छ नि त। भोलि राजनीतिकरण भएर 6-6 महिनामा ढाल्ने, 1 वर्षमा ढाल्ने, बिचमा अर्को प्रधान सेनापति हुने सिस्टममा आयो भनेदेखि चाहिँ तपाईँको सेना पनि ध्वस्त हुन्छ। अहिलेसम्म स्थिरता भएको हुनाले, स्थिर सेना भएको हुनाले आफूले गरिरहेको कुटनीति राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर त्यो पनि स्थिर ढङ्गले नै सञ्चालन गरिराखेको छ। जसले जे भने पनि तपाईँको हामीले अघि पृथ्वीनारायण शाहको हामीले दुई ढुङ्गा बिचको तरुल जस्तो रहेछ नेपाल भनेर भनेकोलाई पनि हामीले तुलना गर्ने हो भने भारत र चिनलाई चाहिँ सन्तुलन गर्न आवश्यक छ। हामीले भारत र चिन दुईटैसँग जोइन्ट एक्सर्साइज गर्छौँ। तपाईँको भारत चिन बाहेक हाम्रो बेलायत पनि पुरानो मित्र हो होइन, हामीले गोर्खा रेजिमेन्ट छ त्यहाँ, त्यहाँ प्रायः गोर्खाली ब्यान्ड नै आउँछ फेरि यहाँ आउँदाखेरि होइन। त्यस गरी अमेरिका पनि विश्वको नम्बर 1 पावर हो। 1947 देखि नै ब्रिटिस दक्षिण एसियाबाट विथड्रल भएदेखि नै अमेरिकी शक्तिलाई चाहिँ राणाहरूले नै भित्राएको र त्यसपछि पञ्चायत अथवा त्यसपछि पनि उसलाई चाहिँ एउटा बाह्य शक्ति सन्तुलक होइन, एक्सटर्नल ब्यालेन्सरको रूपमा भित्राएको हुनाले यो तिनवटा शक्तिलाई ब्यालेन्स गर्नु भनेको त यो कस्तो राम्रो कुटनीतिक क्षमता रहेछ हौ नेपाली सेनाको भन्नुपर्नेमा तपाईँको चाहिँ आफ्नै संस्थालाई यस्तो गर्यो उस्तो गर्यो भने आरोप लाउनु भनेको यो कतिपयले नबुझेर गर्छन्, कतिपयले चाहिँ त्यो आफ्नो विचार हामीले भन्यौँ नि विचार होइन हामी। तर एउटा कुरा त मैले प्रश्न म चाहिँ के भन्न चाहन्छु, नेपाली सेनाले जे जति कुटनीति गर्छ, सैनिक कुटनीति भनौँ अथवा कुटनीति जे जे गर्छ त्यो चाहिँ राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेको गर्छ।
यस्तो चर्चाको
राष्ट्रिय हित मैले किन भन्न खोजेको भने नेपाली सेनाको मुख्य चारवटा जिम्मेवारी दिएको छ संविधानले नै, एउटा सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय एकता होइन। यो चारवटा प्रवर्धन हुने किसिमले उसले कुटनीति गर्ने हो। यो चारवटा चिजलाई प्रवर्धन जस्तो भनौँ तपाईँको चाहिँ अहिले भौगोलिक अखण्डता भनेको बाह्य हस्तक्षेप रोक्न पनि त सेना सेना बिचको सम्बन्ध, जस्तो हाम्रो प्रधान सेनापतिले भारतको र चिनको प्रधानमन्त्री सेनापति र अमेरिकी प्रधान सेनापति र ब्रिटिस प्रधान सेनापति चारजनालाई डाइरेक्ट हटलाइनमा सिधै मोबाइल फोनबाट चाहिँ फोन गर्नुहुन्छ उहाँले। यो कुरो चाहिँ मलाई जानकारी भएर भनेको है, फेरि तपाईँले लेखेर राख्नुभयो भने चाहिँ होइन, उहाँले प्रत्यक्ष तपाईँको यो चारजना प्रधान सेनापति सिधै टेलिफोन वार्ता गर्न सक्नुहुन्छ, उहाँले गर्नु पनि भएको छ। त्यस कारण चाहिँ यो किसिमको स्तरको चाहिँ कुटनीति भनेको त देशलाई चाहिँ राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर गर्ने हो नि त।
अमेरिका, भारत, चीन, बेलायत र चीन।
बेलायत र चीन,
अब यहाँ म एक मात्रै प्रश्न है, के नेपाल सुरक्षित छ भन्ने प्रश्न बारम्बार उठ्छ। त्यो जस्तै जेनजी विद्रोहको क्रममा 3 देखि 4 घन्टाको बिचमा साफ प्रधानमन्त्री फरार, राष्ट्रपति फरार, मन्त्री भागाभाग, अनि कोही काहीँ कतै छैन, प्रशासनिक संयन्त्र सारा भागाभाग, प्रहरी भागाभाग। त यो जो दृश्य देखियो नि, त्यस क्रममा जे जति जले, डडे, मारिए, मरे, सकियो, विगतका आन्दोलनहरूले नायक जन्म अथवा नेता जन्माएको थियो। जस्तै 46 सालमा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरू, मनमोहन अधिकारीहरू, 62-63ले पुष्पकमल दाहाललाई जन्मायो। तर यो अहिलेको जो मुभमेन्ट छ, विद्रोह, यसले त न नेता जन्मायो, कहाँबाट एकजना प्रधान न्यायाधीश जागिर खाइरहेकी महिला आएर प्रधानमन्त्री भइन्, अर्को राष्ट्रपतिले भन्यो जो निरन्तरता जुक्तिले मैले यो व्यवस्था बचाएँ, मतलब यो जोक जस्तो जो देखियो नि, सबभन्दा बढ्ता ज्यान यसमा गयो, सर्वाधिक क्षति यही मुभमेन्टको क्रममा भयो, विद्रोहमा। जोकरहरू चाहिँ यसो फ्रन्टमा आएर जामा पहिरेर मैले गरे जस्तो दृश्य, मैले यो भाषा प्रयोग गर्दा अन्यथा लाग्ला कतिपयलाई, त्यो बडा आफ्नो नायक ठान्नेहरूलाई, तर दृश्य देखियो कि अनि यो के नेपाल सुरक्षित छ, भोलि यो अवस्था यही कायम रहिरहने हो कि अथवा भोलि के स्थिरता भयो त सुरक्षित छ त नेपाल?
अब तपाईँले भन्नुभएको जस्तो 7 सालले बीपी कोइराला जन्मायो भनौँ होइन, त्यसपछि 62-63ले कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला जन्मायो नेतृत्वमा होइन, 62-63मा फेरि उयो सेलाएर गइसकेको डिक्लाइनमा गएको गिरिजाप्रसादलाई फेरि बिउताएर फेरि अझ अर्को गणतन्त्रको पहिलो प्रधानमन्त्रीको हिसाबले पनि जन्मायो होइन। त्यसपछि माओवादीको नेता प्रचण्डहरू जन्मायो भने जस्तो ठ्याक्क त्यही मोडलमा चाहिँ त 62-63ले जन्मायो, के अरे अति 82को जेनजी आन्दोलन चाहिँ जन्माएन। किन जन्माएन भने यो व्यवस्था परिवर्तन यही मानेमा चाहिँ हामीले यो परिवर्तन फरक छ क्या। त्यसरी हामीले बुझ्न नसक्नु कारण चाहिँ के भने हामीले तुलना गरिरहेको छौँ, यो अघिल्लो तिनवटासँग तुलना गरिरहेका छौँ, अघिल्लोसँग तुलना गर्ने किसिमको आन्दोलन होइन यो। यो आन्दोलन भनेको चाहिँ सुशासन र भ्रष्टाचारको विरुद्धमा भएको आन्दोलन भएको हुनाले यहाँ नेतृत्व त्यो युवै त्यो जेनजी नै जन्मिनु पर्दैन नि त, अरूले नै भोलि अब तपाईँको फागुन 21 गते आउने सरकारले त्यो उनीहरूको डिमान्ड थियो नि जुन सुशासनको भ्रष्टाचारको अन्त्यको, त्यो पुरा गरिदियो भने उनीहरू आएको सरै हो त्यो। जसले पुरा गरिदियो पनि हुन्छ, जसले पुरा गरिदियो हुन्छ।
त्यो अध्याय अन्त्य भयो त अब
अब त्यो होइन, त्यो पुरा गरेन भने अब आउने सरकारले त्यो पुरा गरेन भने अर्को आन्दोलन हुन्छ, त्यसमा कुनै के अरे हामीले दोहोरो नसोचे हुन्छ, दायाँमा नसोचे हुन्छ।
म त धेरै कुर्नु पर्दैन।
त्यो तपाईँ त्यो आन्दोलनको भावना अनुसार अब आउने सरकारले काम गरेन भने अर्को आन्दोलन धेरै लामो समय कुर्नु पर्दैन, केही महिना केही एक वर्षभित्रमा फेरि अर्को आन्दोलन हुन्छ। मैले के भने कन्डिसन के भनेको छ भने त्यो भावना अनुसार सुशासन दिन सकेन भने,
त्यो स्पिरिट, त्यो भावना अनुसार।
अब बङ्गलादेशमा पनि त्यही हेर्नु, जम्मा जेनजीहरूले छुट्टै नयाँ पार्टी खोलेको त तपाईँको 6 सिट मात्रै जितेछ होइन, तर पुरानै बिएनपी पार्टी जुन चाहिँ विपक्षी नै थियो अघिल्लो
एब्सोल्युट मेजोरिटी, दुई तिहाई बहुमत
ल्यायो, दुई तिहाई बहुमत ल्यायो होइन, झन् झन् 200
तर ऊ यो अहिले पछिल्लो उसको विरोधमै थियो, विरोधमा सडकमै थियो, मुभमेन्टमै।
उसले पनि तपाईँको चाहिँ अब ठ्याक्कै यो अवामी लिगले दोहोऱ्याएको गल्ती गरेको गल्ती दोहोऱ्यायो भने होइन, अब त्यतिखेर चाहिँ तपाईँको मेन उनीहरूको इस्यु जस्तो हाम्रो यहाँ भ्रष्टाचार भनेको थियो, उनीहरूको एउटा मेन इस्यु के थियो भने त्यो के लिबरेसन वारमा होइन भाग लिएकाहरूको चाहिँ सन्तानैले चाहिँ तपाईँको चाहिँ स्कुल कलेजमा चाहिँ उपाउने कोटा अरू जनताले चाहिँ नपाउने, उनीहरूले चाहिँ सधैँ पाइरहने गरिदिएपछि नै विदेशी आन्दोलन सुरु भयो नि।
आरक्षण,
अब त्यसलाई जस्तो सम्बोधन गरेन भने त फेरि हुन्छ नि त्यहाँ पनि आन्दोलन। त्यो त त्यो रुट कजै के हो त्यसलाई तपाईँले सम्बोधन गर्न सक्नु पऱ्यो।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद जीवरामजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्ण सिलवाल, PhD, सुरक्षाविद, नेपाली सेनाका अवकाशप्राप्त जनरल। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।